भदौ 24 मा भएको जेन्जी आन्दोलनको क्रममा काठमाडौँको कोटेश्वर प्रभागमा सहायक हवलदार अमृत गुरुङको विभत्स हत्या भएको प्रकरणमा 19 वर्षीय अनुपम भण्डारी पक्राउ परेका छन्। प्रहरीले कैलालीको लम्की चोहा नगरपालिका 4 घर भई काठमाडौँ बस्दै आएका भण्डारी विरुद्ध कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा दर्ता गरेको छ। भण्डारी करिब 3 महिना अघि भारतको बेंगलोरमा 2 हप्ता क्रिकेट प्रशिक्षण लिएर फर्किएका थिए। उनले काठमाडौँको मेघा क्रिकेट एकाडेमीमा भर्ना भएर प्रशिक्षण लिइरहेका थिए। अनुसन्धानबाट भण्डारीले 24 भदौको आन्दोलनको दिन कोटेश्वर प्रभागमा प्रहरीमाथि ढुङ्गामुढा, फलामको रड र चक्कु प्रहारमा भाग लिएको पुष्टि भएको छ। प्रहरीको सार्वजनिक भिडियोमा देखिएको फुटेज अनुसार आन्दोलनकारीहरूले सहायक हवलदार गुरुङलाई नियन्त्रणमा लिएर सडकमा घिसार्दै, छतबाट तल झार्दै र बाथरुममा थुनेर अचेत र रगताम्य अवस्थामा छोडेका थिए। भण्डारीले पनि चक्कु प्रहारमा संलग्नता स्वीकारेका छन्। कोटेश्वर प्रभागमा 59 दरबन्दी मध्ये 13 जना प्रहरी घाइते भएका थिए। कार्यालयमा आगो लगाइएपछि प्रहरीहरूले वर्दी फुकालेर हुलिया बदलेर ज्यान जोगाएका थिए। आन्दोलनकारीले प्रभागमा तोडफोड, आगजनी, लुटपाट गर्दै कार्यालय तहसनहस पारेका थिए।